पछिल्लो समय नेपाली फिल्मका नायकहरूले आफ्नो पारिश्रमिक दिन प्रतिदिन बढाइरहेका छन्। चलेका र अहिले चलन चल्तीमा रहेका नायकहरूले 40 लाख, 50 लाख, 60 लाखसम्म लिइरहेका छन्। यस्तैमा अभिनेता विपिन कार्कीले भने एक चलचित्रको लागि 70 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा चल्न थालेको छ। नाम सार्वजनिक भइसकेको छैन। उनले कुन निर्माता निर्देशकको फिल्ममा अभिनय गर्दैछन् त्यो पनि सार्वजनिक गरिएको छैन। तर विपिन कार्कीले 70 लाख लिएर चलचित्र गर्दै नेपालको सबैभन्दा महँगो नायकको रूपमा आफ्नो नाम लेखाएका छन्। विपिन कार्कीले अभिनय गरेको चलचित्र उनीको स्वेटरले यो वर्ष निकै राम्रो व्यापार गर्यो। त्यसैले पनि उनलाई विश्वास गरेर निर्माताले यति महँगो पारिश्रमिक दिन खोजेका हुनुपर्छ। त्यस्तै उनले अभिनय गरेको पहाड चलचित्र पनि रिलिज हुँदैछ। यदि पहाड चलचित्र पनि उनीको स्वेटर जत्तिकै हिट भइदियो भने यसले पक्कै पनि विपिन कार्कीको करियरलाई थप उचाइमा पुग्छ। विपिन कार्कीले अभिनय गर्न लागेको चलचित्रमा 70 लाख पारिश्रमिक लिएका छन्। अब उनले लिएको पारिश्रमिक उक्त चलचित्रले उठाउन सक्छ कि सक्दैन भन्ने कुरा चलचित्र बनेर प्रदर्शन गर्ने समयसम्म कुर्नुपर्ने हुन्छ। यदि चलचित्र सफल भएर उनले लिएको पारिश्रमिक उठाउन सकेमा विपिन कार्की साँच्चीकै सफल नायक बन्नेछन्। अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा 70 लाख लिने नायक कुनै पनि थिएनन्। 60 लाखसम्म माग्ने राजा अर्थात् केदार प्रसाद घिमिरेले लिएको भनेर समाचारहरू आइरहेको अवस्थामा अब विपिन कार्की सबैभन्दा महँगा नायक बनेका छन्।